सिधा भाषामा तपाईहरुलाई भन्नुभयो, यो पार्टीको मुद्दाहरू सिधा भाषामा गोर्खाल्यान्ड जुन चाहिँ हाम्रो भिजन हो, त्यो सँगसँगै हाम्रो जातीय मुद्दा, गोर्खाल्यान्डको लागि ज्यान दिनु निक्लेको हो भने हामी कमानवासी सिन्कोनाको मिनिमम वेजको लागि पनि ज्यान दिनै निक्लेको हुन्छ। गोर्खाल्यान्डको लागि ज्यान दिने, प्राण दिने हो भने पनि हामीले हाम्रो जमिनको निम्ति, अधिकारको लागि पनि हामी ज्यान दिने तयार छौँ। यो सबै हाम्रो लागि जातीय मुद्दा हो। अनि काम गर्नु हो भने सङ्गठन सबसे महत्त्वपूर्ण हुँदो रहेछ। 3 सालको पोलिटिकल पार्टी चलाउँदाखेरि यसमा हामी घटी कमी भएको थियो। अनि त्यसकारण आजको दिनमा हामीसँग वरिष्ठ नेताहरू अन्य पार्टीहरू फाउन्डर गरेर गोजामुमै होस्, जीएनएलएफ होस्, हिल टिएमसी नै होस्, हिल बीजेपी नै होस्, भागोप्रमा होस्, जनमुक्ति मोर्चा होस्, उहाँहरूको फाउन्डर मेम्बरहरू आज हामीसँग खडा भएको छ। अनि उहाँहरूलाई लागेको छ कि यो नयाँ पार्टीलाई टेवा दिनुको लागि हाम्रो कर्तव्य बनिन्छ कि हामी यो पार्टीलाई बलियो सक्रिय बनाउनु भनेर। आजको दिनमा खवा सरले अलिकति छुयो, old wine in new bottle, उहाँले भन्नुभयो जनता पनि त्यही, नेता पनि त्यही, सबै हामी एक गोर्खा सन्तान भएर यो दार्जिलिङ पहाड कालिम्पोङ डुवर्स तराईमा बसिरहेको छौँ। भन्छ लानसानाले लाउने, को कोले लाउने, यो पार्टीबाट आयो त्यो पार्टीबाट आयो, तर म चाहिँ धन्य मान्छु हामीसँग गौलन दाजु जस्तो 3 टाइम एमएलए, खवा सर जस्तो 21-22 वर्षको अवधिमा एउटा यङ्गेस्ट काउन्सिलर दागोपापामा भएर उहाँले धेरै काम गर्यो। म त गर्व मान्छु अनि म धन्यवादी छु। भन्नु सजिलो नि टिएमसी को रहेछ भनेर, टिएमसी को सेकेन्ड पार्ट भन्ने। खवा सर हाम्रो पार्टी जोइन गर्ने बित्तिकै दुई दुईवटा बडीगार्ड, एक फोनमा एसपी, एक फोनमा डिएम, जेनरल सेक्रेटरी टिएमसी को। जब हाम्रो पार्टी जोइन गर्यो रातारात, उहाँले भन्नु भएको छैन, मैले भनेको, रातारात उहाँको सिक्युरिटी सबै निकालेर। तर उहाँले मलाई पहिल्यै भनेको थियो, झन्डी वितरण गर्नु हामी महाकाल बाबाकोमा जाँदाखेरि उहाँले सबै मिलाउनु भएको थियो। अनि झन्डा निकालेर उहाँले एउटा प्रार्थना गर्दाखेरि दुई शब्ददेखि उता बोल्नु सकेन, यति आँसु चुहायो हाम्रो जातिको निम्ति। सजिलो छ, old wine in new bottle. हामी आजको दिनमा जतिजना हाम्रो टिम छ, जतिजना यहाँ पुरानो नयाँ जतिजना छ, हामी जातिको दुखेसो देखेर अगाडि आएको, जातिको लथालिङ्ग पन्ना अगाडि दिएर स्याक्रिफाइस गरेर आएको। सजिलो छ, टिएमसी को बी टिम भन्नु सजिलो छ। त्यस्तै हो भने दिन रात दिन रात पुलिस प्रशासन गएर श्रमदान दिएको मानिसहरूलाई दुःख दिइरहेछ। किनभने अजय एडवर्ड्सले यो ब्रिज बनायो भने श्रेय उहाँले लान्छ भनेर टिएमसी को ए टिम र बी टिम हाम्रो पछि लागिरहेको छ। छैन यहाँ तपाईँहरू बाहेक, यो परिवार बाहेक छैन अरू पार्टी, स्वतन्त्र पार्टी छैन, घोषणा गरिदिन्छु।
बीजेपीको A team, B team, C team, D team, F team समान छ, स्वतन्त्र छैन। टीएमसी को A team, B team, C team छ, तर यो तपाईको यो परिवार मात्रै स्वतन्त्र अनि जनता अनि गोर्खा जाति अनि यहाँ जति बासो बसो गर्ने भोटे लाप्चे अन्य समूहको एउटा बल र आँट दिने यही हो जनशक्ति। जनशक्ति पार्टी बाहेक अरू देख्दैन आजको दिनमा। त्यसकारण आजको दिनमा तपाईहरूलाई यो जुन चाहिँ नियुक्ति पत्र दियो, खदा हाल्यो, तपाईहरूलाई हामीले अबदेखि दामी हुन्छ, तपाईको जीवन असल भएर जान्छ भनेर दिएको होइन। अब मोज मस्ती गर्नु थाल्नु, फेस्टिभलहरू बनाएर नाच्नु थाल्नु भनेर तपाईलाई आजको नियुक्ति दिएको होइन। जिम्मेवारी, स्याक्रिफाइस, दुःख कष्ट पनि आउँछ होला। जस्तै तपाईहरूले मलाई एउटा कन्भेनरको रूपमा हेर्नु भएको छ, दिन रात एक दिन पनि छोडेको छैनौ। आउँदैछ दबाउ, हरेक जग्गाबाट आउँदैछ आक्रमण। गाउँ गाउँमा जहाँ बाटो बनिँदैछ, पुल बनिँदैछ, जहाँ समाज घर बनिँदैछ, जग्गा जग्गामा आक्रमण, आफ्नो बिजनेसमा पनि आक्रमण, तर के पनि छैन। स्याक्रिफाइस हो, स्याक्रिफाइस हो। अनि यो स्याक्रिफाइस तपाईहरूले पनि यो भाग तपाईहरूले लानुपर्छ हाम्रो जातिको निम्ति। जातिको निम्ति मोज मस्ती मेला हाउजी मात्रै खेलेर जाति उमो लाग्दैन है। जातिको लागि सबैजनाले अलिकति भए पनि कष्ट अनि दुःख गर्नै पर्छ। तपाईँ र हाम्रो जेनेरेसनले यो गर्नै पर्छ। मोज मस्ती गऱ्यो भने केही हुँदैन, दासत्वमा जीवन बिताउनु पर्छ। नेतृत्व नाच्नु थाल्यो भने, मेला खेलाउनु, हाउजी खेलाउनु नेताले गर्नु थाल्यो भने दुःख जनताले पाउँछ। त्यसकारण तपाईहरूको आज जुन चाहिँ तपाईहरूले पत्र पाउनु भएको छ, यो पत्र घरमा ल्याएर तपाईले कुनै किताबको चेपमा हाल्ने होइन, देउता थानमा राख्नु, प्रण गर्नु कि यो नियुक्ति पत्रले चाहिँ हाम्रो जातिको उन्मुक्ति हुन्छ अनि म त्यसमा एउटा सानो भाग लिनु आज प्रण गर्नु। तपाईहरूले सबैले प्रण गर्नु। आउँदो दिनमा सजिलो छैन। हामी जुन चाहिँ शक्तिहरूसँग लडिरहेको छौँ, उहाँहरू आज हेरिरहेको छ। स्याक्रिफाइस गर्नुपर्छ, काम बिगार्नु हुँदैन, हाम्रो परिवारले इलिगल के गर्नु हुँदैन, अनि डराउनु पनि हुँदैन। कसैसँग नडराउनु, काम नबिगार्नु, कसैसँग डराउनु पनि पर्दैन। म घोषणा गर्दैछु, जुन चाहिँ एउटा जातीय, हाम्रो लागि एउटा जातीय मुद्दा हो। यहाँ खवा सरले हाम्रो मुद्दाहरू गोर्खाल्यान्ड सँगसँगै जमिनको मिनिमम वेजेस, यो पर्जापट्टाको यो जुन चाहिँ थोप्नु खोजिरहेको छ यहाँ सरकारको एजेन्टहरूले, यो सबैको निम्ति एउटा क्रान्ति। तपाईहरूलाई गाउँ गाउँमा यो दार्जिलिङको ब्लक जतिजना बनाउनु भएको छ, तपाईहरू मिरिकमा 8 तारिक आउनुहोस्, त्यहाँ सिङ्कोनाबारी र हाम्रो कमानको जमिनको अधिकारको लागि यो 5 डेसिमलको विरोध गर्नुको लागि एउटा महाजुलुस गर्छौँ अनि त्यहाँ सभा गरेर हामी विरोध जनाउँछौँ, सडकमा निक्लेर विरोध। यसको अगाडि हामीले एउटा बिन्ती पत्र पठाएको थियो बङ्गालको मुख्यमन्त्री चिफ मिनिस्टर ममता ब्यानर्जीलाई। हामीले स्पष्ट भनेको थियो, यहाँ भूमिहीन पत्र होइन, यहाँ बेङ्गलको अरू स्किम जसको चाहिँ जमिन छैन उनीहरूलाई जुन चाहिँ स्किम दिँदैछ बोर्डर एरियामा, मुर्शिदाबादमा, जग्गा जग्गामा, दार्जिलिङको इतिहास भिँदैछ। यहाँ एउटा नयाँ बिल लिएर हामीलाई यहाँ यो जमिनसँग आएको, भारत देश हुनु अगाडि नै यो जमिनसँग आएको अधिकार हामीलाई चाहियो। त्यो खाले पट्टा चाहिँ हामी स्वागत गर्छौँ भनेर नयाँ बिल लगाइदिनु एसेम्ब्लीमा भनेर हामीले बिन्ती गरेको। आजसम्म केही सुनेको छैन। त्यसकारण 8 तारिक कमान बस्ती यो सबै सिन्कोनाबारीबाट मिरिकमा हामी भेला हुँदैछौँ, जहाँ चाहिँ जमिन सँगसँगै 5 डेसिमल सँगसँगै हाम्रो कमानबारीको बोनस योपालि 20% दिनुपर्छ। बोनस दिएन भने कुनै कुनै टी गार्डनमा फर्स्ट फ्लस हाम्रो मान्छेले उठाउँदैन। जबसम्म 20% को बोनस साइनिङ हुन्छ त्यसपछि मात्रै हामी काममा जान्छौँ, हामी जग्गा जग्गामा गएर पत्ती टिप्छौँ। नभए यो गरेन भने फेरि दसैँ तिहारको छेकमा हाम्रो आमाहरू, हाम्रो बहिनीहरू फेरि बोनसको लागि, हक र अधिकारको लागि फेरि निक्लिनुपर्छ। यो पालि नदोहोरौँ। त्यसकारण बोनसको निम्ति पनि हामी यो आन्दोलन लडाइँ अब थाल्छौँ। सँगसँगै आदिवासी र गोर्खा, यो नर्थ बेङ्गलमा 88वटा बगान, कतिवटा बन्द छ। यो दार्जिलिङमा डुवर्समा 300देखि ज्यादै बगानहरू छ। आदिवासी र गोर्खालाई चाहिँ किन यति हेलचेक्राइ यो बगान क्षेत्रमा? हामीले स्पष्ट भन्दै आएको छौँ, जुट इन्डस्ट्री जुन चाहिँ जुट र चियापत्तीको मिनिमम वेज बङ्गालमा छैन, तथापि बेङ्गलमा जुट इन्डस्ट्रीको यो एमपी इलेक्सनको अगाडि, यो विगतको एमपी इलेक्सनको अगाडि मालिक, युनियन र सरकार बसेर 500देखि ज्यादा जुट इन्डस्ट्रीको वेजेस बढायो, 500देखि ज्यादा। तर हाम्रो आदिवासी र गोर्खा बहुल क्षेत्रमा चाहिँ किन आज 250 अनि पिएफ काटेर 232, 220 रुपियाँ? आज हाम्रो जीवन 220 रुपियाँमा हामी जिरहेका छौँ। हामी यो गरिबीमा बस्दैनौँ भन्ने समय आएको छ सबैजनाको। बस्दैनौँ, मिनिमम वेज लागू हुनै पर्छ। अनि यसको लागि त्यही भनेको क्रान्ति। सरकारलाई हामी धम्की दिँदैनौँ, सरकारको प्रपर्टी भत्काउँदैनौँ, तर हाम्रो अधिकारको लागि हामी जे गर्नु पनि रेडी छौँ। हामीलाई पक्रेर लैजाऊ कि कुड्की गर कि कुट कि के गर, तर हामी 220को गरिबीमा बस्दैनौँ। हामी 5 डेसिमल जमिन जुन चाहिँ अन्य जग्गामा बाँड्दैछौँ, यो दार्जिलिङमा हामी बाँड्नु दिँदैनौँ। त्यसकारण म आह्वान गर्छु, जातीय मुद्दा भन्ने बित्तिकै आइजिजिएफ जनशक्तिको मात्र होइन, गोर्खाल्यान्ड भन्ने बित्तिकै सबैजनालाई एकत्रित गर्नुपर्छ, सबैजनालाई, एउटा पार्टीले होइन, सबैजनालाई एकत्रित गर्नुपर्छ। म यहाँबाट तपाईँहरू मिडिया आउनु भएको छ, तपाईँहरूको माध्यमबाट म त सबै पोलिटिकल पार्टी, अन्य एनजिओहरू राम्रो काम गर्नु हुँदैछ। यो जुन चाहिँ 5 डेसिमलको काममा, जुन चाहिँ मिनिमम वेजको काममा, बोनसको काममा मिरिक 8 तारिक तपाईँहरू सबैलाई म चिठी काट्छु। तपाईँले मलाई पत्याउनु हुन्छ हुँदैन, तर तपाईँलाई यो चिया कमानको, यो सिन्कोना बारीको तपाईँहरूलाई पनि दुःख छ भने, तपाईँहरूलाई पनि लागिरहेको छ, तपाईँहरूको समर्थकहरूले पनि तपाईँहरूलाई आवाज उठाइदिनु भन्नुभएको छ भने मिरिक 8 तारिक भेटौँ अनि यो आन्दोलन सकारात्मक प्रकारले एउटा नयाँ क्रान्ति थालौँ भनेर तपाईँहरूलाई पनि अनुरोध। जातीय मुद्दामा एकता हुनुपर्छ। जातीय मुद्दा भन्ने बित्तिकै एकता।
हो, इलेक्सन आउँछ 5 सालमा, त्यसमा कम्पिटिसन हुन्छ, नाना भाती भनी भनी बनाए हुन्छ, तर जातीय मुद्दामा हामी एकत्रित हुनै पर्छ, हुनै पर्छ। तपाईहरुलाई म अफिसियल चिठी पठाउँछु, जतिजना पार्टीहरू, युनियनहरू, अन्य एनजिओहरू सबैलाई कि तपाईहरुलाई लाग्छ हाम्रो मान्छे एकदमै हेला भइरहेछ कमान बस्तीमा, सिन्कोनामा, तपाईलाई लाग्छ कि हामी 220 को जीवन अब बिताउनु सक्दैन हाम्रो मान्छेले, तपाईहरुलाई लाग्छ भने हाम्रो जमिनको अधिकार चाहियो भने मिरिकमा 8 तारिक तपाईहरुलाई निमन्त्रण गर्छु। हामी अगाडि बढौँ। यहाँ श्रेय लाने छैन, यहाँ हामी अरू जस्तो श्रेय लाने होइन, बाटो ब्रिज बनाउँदाखेरि श्रेय लाने होइन, यो रुलिङ पार्टीलाई भोट दिनुहोस् के छैन। जग्गा जग्गामा मैले सुन्दैछु हाम्रो मान्छेहरूलाई यो बाटो नबनाउनु अरे, आयो अरे कुनै के स्किम, इन्टेकमा ब्रिज आइसक्यो अरे, हामी त्यहाँ पुग्ने बित्तिकै त्यहाँ नापजोप गर्छ, हल्ला सुन्दैछु। यो सबै गरेको हामीले अब अजयले गर्यो, अजयको टिमले गर्यो भने उनीहरूको कमिसन बन्द हुन्छ अरे, 7% कति हो के के हो। अब 7% बन्द हुन्छ भने म कमानको समाजहरूलाई भन्छु उठाइदिनुहोस् पैसा यिनीहरूको लागि, तपाईँहरूले जिपे पठाइदिनुहोस्, 7% हामी तपाईँको स्क्यानबाट हालिदिन्छौँ, तर काम गरिबको नरोक्नुहोस्, नरोक्नुहोस्। 7% को त्यस्तो खाँचो छ भने गाउँलेहरूले, गरिब हामी निमुखा जनताहरूले पैसा उठाएर तपाईँहरूको जिपेमा हालिदिन्छौँ, तर काम रोक्ने अधिकार छैन। अब यो पाप सोच्नु हुँदैन। गोर्खा जाति हो, हामी छुटाउँदैनौँ। यो मिनिमम वेजको लागि सबैलाई चिठी दिन्छौँ, आउने आउँछ, जातिलाई माया गर्ने आउँछ, अनि यो दासोतामा बस्ने, लम्पसारवादमा बस्ने भने पनि आउँदैन। तर हामी आइजिजिएफ आजको जतिजना प्रतिनिधि भेला भएछ, तपाईँहरूले छिटोभन्दा छिटो जुन चाहिँ खवास सरले भन्नुभएछ, एक हप्ताभित्र क्रान्ति सुरु हुँदैछ। अब सकारात्मक क्रान्ति एक हप्ताभित्र तपाईँहरूले जीपी र बुथहरू चाहिँ तपाईँहरूले गर्नुहोस्, घर गएर बस्ने होइन। त्यहाँदेखि मात्रै तपाईँहरूको अधिकार। अजय दाजु आइदिनु, अजय सर आइदिनु, पहिला जीपी गर्नुहोस्, बुथ गर्नुहोस्, त्यहाँदेखि उपरान्त मात्रै म गाउँ गाउँ आउँछु। नभए त्यो भनेको छैन भने बन्नेको छैन मलाई नबोलाउनुहोस्। अनि म आउँदाखेरि हाम्रो समर्थक एउटा गाउँमा एकैजना होस्, तर आफ्नो धुरीमा लामो बाँसमा घमण्ड साथ यो जातिलाई माया गर्ने झन्डा चाहिँ हरेक गाउँमा फरफराइरहेको हुनुपर्छ। तपाईँले बोलाउनुहोस्, मलाई जहाँ बोलाउनुहुन्छ म आउँछु, तर तपाईँहरूको काम मैले भनिसकेँ। बुथ कमिटी दुवैजना, चारैजना, एकैजना छ भने के छैन, एकैजना मान्छे पनि अहिले यो हरेक बुथमा राख्नु सक्नुभयो भने त्यो चाहिँ छिटोभन्दा छिटो गरिदिनुहोस्। म तपाईँहरूको जग्गा आउँदाखेरि, तपाईँहरूको गाउँ आउँदाखेरि, तपाईँहरूको दुःख बुझ्नु आउँदाखेरि त्यहाँको मानिसले मलाई लैजाओस्, त्यहाँको बुथको एकैजना भाइले मलाई लाओस्। अनि त्यहाँ काम हुँदाखेरि, हाम्रो त्यहाँ श्रमदानको कार्यक्रम हुँदाखेरि उहाँले पनि गाउँलेहरूको अगाडि अरे अजय सरलाई लागेछ त, उसको पनि श्रेय बढोस्। तर त्यो नहुन्जेलसम्म मलाई नबोलाउनुहोस्, बेकार हुन्छ। म जान्छु, मान्छे आउँछ, काता काता जान्छ। बढाउँ, बाँड्नुपर्छ, अब बाँड्नु पनि पर्छ अब। त्यसकारण सङ्गठन सबसे इम्पोर्टेन्ट। आज अन्य दाजुहरूको अनुहारले भोट पाएको छैन, भोट जितिरहेछ तर अनुहारले पाएको छैन, सङ्गठनले पाइरहेछ। जुन चाहिँ हामीले फेल खायो यत्रो साल, सो सङ्गठन चाहिँ बलियो हुनुपर्छ। अब म्युनिसिपालिटीमा पनि दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिकको म्युनिसिपालिटीहरू पनि हामी गर्दैछौँ। यहाँ लुटाइ भइरहेछ। यहाँ म्युनिसिपालिटी जुन चाहिँ अनित थापाको घर छ, लुटाइ, पहाडको जुन चाहिँ जमिनहरू छ, दार्जिलिङ जस्तो जग्गामा जमिनहरू छ, सुन्नुमा आएको कमिसनरहरूले सबै बिल्डिङ बिल्डिङ बनाएर दोकानहरू बुक गरिसक्यो अरे हाम्रो जमिन। अनि त्यो 7 जना 8 जना किनेर यत्रो षड्यन्त्र यत्रो दार्जिलिङवासीमा गर्नु। यहाँ जुन चाहिँ दार्जिलिङमा हुँदैछ, भोलिको दिनमा कालिम्पोङ, खरसाङ, मिरिकमा पनि म्युनिसिपालिटी इलेक्सन भयो भने यही प्रथा मात्रै सर्छ। हरेक पानीको लागि 2 लाख रुपियाँ चोर्दैछ। हरेक जग्गामा पुरानो बिल्डिङ हटाएर हामीले भनेको गरिब युवाहरूलाई, बेरोजगार युवाहरूले मौका पाउनुपर्छ, बिक्री गर्नु हुँदैन। होइन, सबमा धन्दा मात्रै छ। तपाईँहरूको समय ज्यादा छैन, जति पैसा कमाउँछ ज्यादा समय छैन, 1-2 दिन छ, कमाइराख्नुहोस्। त्यसले तपाईँहरूको भोलिको दिन जीवन चल्छ कि चल्दैन। यति नै भन्दै तपाईँहरू हाम्रो जेनरल हो, जेनरल हो, घमण्ड साथ आइजिजिएफमा घमण्ड साथ कसलाई पनि नराम्रो नचिताउने। बीजीपीएम पार्टीको मानिसहरूलाई पहिला गोजामुमोको पार्टीको अन्य पार्टीकोले तपाईँहरूलाई धम्काएको छ, तपाईँ त्यो बिर्सिदिने गोर्खा जाति हो, उहाँलाई पनि सबैलाई बोलाउने, मायाले बोलाउने। तपाईँहरूको जुन चाहिँ आजदेखि उता अधिकार भएछ, तपाईँहरूको बेहोराले यो झन्डालाई माया गर्ने कि यो झन्डालाई घिनाइहुने तपाईँहरूको हातमा छ है। अन्य जस्तो नहुने, पार्टी 3 साल अगाडि खोलेको, तर त्यो पार्टी फ्ल्यागकोले हेर्नु पनि मान्दैन, हेर्नु पनि मान्दैन, किनभने उहाँहरूको क्रियाकलाप, उहाँहरूको क्रियाकलाप। तर तपाईँहरूको काम, तपाईँहरूको कर्म, तपाईँहरूको इमान्दारिताले चाहिँ यो झन्डा, हरियो निलो झन्डालाई चाहिँ हरेक जनताले माया गरोस्। तपाईँहरूले झन्डा हाल्दाखेरि गाउँ गाउँमा मेरो घरमा हाल्नुहोस्, मेरो घरमा हाल्नुहोस्, अजय एडवर्डहरूको झन्डा हो यो, अजय एडवर्डको समूहको झन्डा हो, हालोस्। त्यो खाले तपाईँहरूको क्रियाकलाप हुनुपर्छ। आउनुहोस्, हाम्रो जाति सङ्कटमा छ अनि यो पहिला खुर्कुली हो, सङ्गठनको पहिला फर्स्ट स्टेप हो यो। समय लाग्छ, तर आज यहाँ सरहरू जस्तो या भाइहरू जस्तो सङ्गठन बुझ्ने, सङ्गठन मात्रै गरेर गर्ने व्यक्तिहरू आज हामीसँग जोडिरहेछ। हामी एकदमै खुसी र धन्यवादी हुनुपर्छ। र त्यसकारण म तपाईँहरूसँग आउँदो दिनहरूमा म भेट्छु र तपाईँहरूको काम गरेको हुनुपर्छ। त्यसै तपाईँहरू यो पार्टीमा, यो पार्टी भोलिको दिन गोर्खा जातिको अन्तिम आशा अनि गर्छ पनि। त्यति बेला तपाईँहरू भागीदार कि घरमा बसेर मजाले फोन मात्रै कोट्याएर होइन, तपाईँहरूले आजदेखि काम गर्नु थाल्नुहोस् अनि छिटोभन्दा छिटो बुथ कमिटी, जीपी कमिटी गर्नुहोस्। अनि म पनि गाउँ गाउँ आउँछु, तर हाम्रो जिम्मेवारी चाहिँ बहुत छ। यति नै भन्दै म बसेर नै गरेँ। तपाईँहरूलाई ईश्वरले महाकाल मन्दिरको प्राङ्गणमा छ, आज तामाङहरूको सोनाम लोचार एउटा नयाँ सालको सुरुवात, यो नयाँ सालको सुरुवातमा सबैलाई आशिष दिउन्। अनि तपाईँहरू र मेरो हातमा छ आज गोर्खा जातिको जुन चाहिँ भिजन, जुन चाहिँ प्रकारले अगाडि जाने, यो गम्भीर एउटा रिस्पोन्सिबिलिटी हो। मलाई धेरै आशा छ अनि म निर्धक्क छु यहाँ तपाईँहरूको अनुहारहरू हेर्दाखेरि। तपाईँहरूले यो जुन चाहिँ हामीलाई यो समय एकत्रित गरेको छ, ईश्वरले, भगवानले हाम्रो जातिको निम्ति, उन्मुक्तिको निम्तिको लागि तपाईँ र हामीलाई एकत्रित गरेको छ। तपाईँले यो जिम्मेवारी एकदमै निभाउनु हुन्छ भनेर तपाईँहरूलाई एकदमै माया। जय गोर्खा, जय गोर्खा, जय गोर्खाल्यान्ड। धन्यवाद, धन्यवाद।
र यहाँनिर।